शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि जिल्ला सुरक्षा समिति काठमाडौँले सुरक्षा योजना तयार गरी त्यसलाई चाहिँ पारित गर्ने काम गरेको थियो र सोही सुरक्षा योजना अन्तर्गत रहेर हामीले सुरक्षाकर्मीहरू परिचालन गर्ने काम चाहिँ गरेका छौँ। र 24 गतेको उद्घाटनको जुन कार्यक्रमहरू थियो, तत्पश्चात हिजोको जुन मनोनयनको कामहरू छ, सो अवधिमा अब आवश्यक सुरक्षा व्यवस्था हामीले उपलब्ध गरायौँ र शान्तिपूर्ण रूपमा नै त्यो कामहरू सम्पन्न भइसकेको छ। यहाँलाई जानकारी छ, अब निर्वाचनसँग जोडिएको जुन प्रक्रियागत कुराहरू छ त्यो निर्वाचन समितिले अब पक्कै पनि उहाँहरूले गरिरहनु भएको छ र अब भोलि बिहान 8 बजेदेखि मतदान हुने भनेर जुन हामीलाई जानकारी गराउनु भएको छ, त्यो मतदानलाई पनि हिजो अस्तिको दिनमा जस्तै शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि र मतदानमा सहभागी हुने विभिन्न चाहिँ अब मार्गदर्शन प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर अब मतदानमा सहभागी हुन आउनुहुने अब जुन भिआइपी भिभिआइपीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सुरक्षाको लागि हामीले त्यसअघि नै स्वीकृत भएको सुरक्षा योजना अनुसार नै परिचालन गर्ने नीति लिएका छौँ र सोही अनुसार नै हामीले भोलि पनि सुरक्षाकर्मीहरू परिचालन गर्छौँ। मोटामोटी अहिलेसम्म 5000 जति प्रहरी सुरक्षाकर्मीहरू परिचालन गरेको छ र आवश्यकता अनुसार त्यसमा थप गर्नुपर्ने भयो भने पनि अब हामीले जुन